कता जाँदैछ देश, यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। जेनजी विद्रोहपछि बनेको सरकारले एक सूत्रीय लक्ष्यतर्फ मुलुकलाई उन्मुख गराउने भन्दैछ, त्यो भनेको निर्वाचन। तथापि केही राजनीतिक दलहरू यतिखेर यो हावाको भरमा बनेको सरकारले गराएको निर्वाचनमा हामी जाँदैनौँ भनिरहेको परिस्थिति छ। यदि निर्वाचन भएन भने चाहिँ देश कतातर्फ जान्छ? अर्कोतर्फ विभिन्न देशी विदेशी शक्तिले यहाँ अनेक खालको वितण्डा मचाउन खोजिरहेका छन् भनेर आशंका र आङ्कलनहरू पनि हुने गरेको छ। आखिर सत्यता के हो? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ पुष्पलाल अध्ययन समाजका अध्यक्ष लोक कृष्ण भट्टराई र पूर्व राजदूत प्रधुम्न शाह। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
धन्यवाद।
धन्यवाद सुशील सर।
ल, के लाग्छ देश चाहिँ कतातर्फ जाँदैछ यो समय बिन्दुमा उभिएर हेर्दा यहाँलाई के लाग्छ?
अब एउटा कुरा के छ सुशीलजी भने हामी साना देशले फुकी फुकी काम गर्नुपर्छ। साना देशले, ठुला राष्ट्रहरूले साना देशलाई संसारमा यो हेप्ने चलन छ। त्यसैले हामीले चाहिँ हिजो हामीले जुन राष्ट्र बचायौँ, हाम्रा पुर्खाहरूले बचाए होइन, त्यो चाहिँ के भने त्यति बेलाको छुट्टै पञ्चशीलको सिद्धान्त नआइकन पनि राष्ट्र बचाए र पछि पञ्चशील असंलग्न परराष्ट्र नीति अनुसार चाहिँ हामीले चाहिँ हाम्रो देशलाई बचाएर राखेको हो। र अहिलेसम्म कतै टिल्ट नहुँदा, टिल्ट नभइकन राष्ट्रलाई बचाउने परिपाटी हामीले अपनाएको हो। सबै कालमा सबै सरकारमा राजाहरूले पनि दल 46 सालपछि पनि त्यसै गरेकै हो। दलका नेताहरूले अलिकति टिल्ट देखाउनाले विभिन्न समस्याहरू अहिले नेपालमा देखा परेका छन्। र मेरो चाहिँ विचार के छ भने अहिले सबै राजनीतिक दलहरू लगायत युवा पुस्ता, पुराना पुस्ता सबै अब राष्ट्रलाई बचाउने हो भने राष्ट्रिय सहमतितर्फ जानुपर्छ।
त्यो भनेको निर्वाचन गराउनु छोडेर अब राष्ट्रिय सहमति, गोलमेज सम्मेलन यतातिर होस्, सर्वसम्मति सरकार निर्वाचन गराउने,
होइन पर्दैन, निर्वाचनै गराउने, राष्ट्रिय दलहरूले पनि भाग लिने होइन, राष्ट्रिय सहमति गर्ने। अब यो एकले अर्कालाई म कारवाही गर्छु, अब भ्रष्टाचारै गरेको छ, एकदम आँखो देखा हाल प्रमाण छ भने त त्यसलाई त कारवाही गर्नै पर्छ, जसलाई जोसुकै होस् होइन। तर त्यो बाहेक अरू पोलिटिकल्ली कहिलेकाहीँ अब आग्रह पूर्वाग्रह यो होइन
आग्रह पूर्वाग्रह सान्ने समय यो होइन भनेको। ल, भनेको सरसर्ती हेर्दा देश कता जाँदैछ स्पष्ट दृश्य छैन तथा यस देश सही दिशातर्फ जानुपर्छ भन्ने भावना छ।
होइन होइन। अब म भन्दैछु के भने सही दिशातिर नजाला, नजाओस् भन्ने भावना हो क्या, सही दिशातिर आओस्। अब बेसही दिशातिर जान लाग्यो, सबै राजनीतिक दल, सबै सरकार, अहिलेको सरकारसहित युवा पुस्ता, बुढा पुस्ता, बुद्धिजीवी सबै सही दिशातर्फ देशलाई ल्याउनु पर्यो।
अब सरकारको एउटा लक्ष्य हो निर्वाचन गराउने, तथापि सरकार अहिले गर्नुपर्ने कामतिर भन्दा नि नगर्नुपर्ने कामतिर अल्झिन थाल्यो भन्ने आशंका बन्न थालेको छ। एउटा प्रकरण हो राजदूत फिर्ता प्रकरण। देशी विदेशी शक्तिहरू यही बेलामा आफ्ना निहित स्वार्थलाई पुरा गर्न सकिन्छ कि भनेर लागिरहेका छन् भन्ने खालको आशंकाहरू बढिरहेको छ। र जेनजी आन्दोलनमै विदेशी शक्तिको चलखेल मार्फत उत्पन्न आन्दोलन र यो सरकारले विदेशीको स्वार्थ पुरा गर्नका निमित्त मात्रै सरकार बनेको भनेर षड्यन्त्रका सिद्धान्त र थ्योरीहरू लगाएर हेर्ने र यो घटनालाई पढ्ने चलन पनि छ। यहाँलाई चाहिँ के लागिरहेछ?
तपाईँले ठिक भन्नुभयो। यो अहिले हामीले मिडियाबाट र अहिलेका जुन नेताहरूबाट भनेको कुरा गर्दाखेरि नै तपाईँले भनेको कुरा त्यसमा सार त्यही नै कुराहरू आउँछ। तथापि के हुन्छ त भने अलिकति कुटनीतिमा के हुन्छ भने कुटनीति भनेकै शङ्का र सम्भावनाको अध्ययन गर्ने नै क्षेत्र कुटनीति हो है। त्यसकारण केही कुरा हुन नि सक्छ, होला भनेर त्यसको सतर्क कुराहरू आउँछ। बिट्विन the lines भन्छ नि, त्यो दुईवटा लाइनको बिचमा जाने। त्यसकारण शङ्का गर्नु ठिकै छ, शङ्का पनि गर्नुपर्छ है, त्यसमा हामी सचेत पनि हुन पर्यो। तथापि के छ त भने अघि उहाँले भने जस्तै अब नेपालमा अब पहिलेदेखि नै हेर्नुहोस् न, पृथ्वीनारायण शाहको पालादेखि नै दुई ढुङ्गा बिच तरुल भनेको हामी दुईवटा देश ठुलो देशसँग बिचमा छौँ, हामी सेन्सिटिभ हुनुपर्छ, बच्नलाई दुईतिर नै सन्तुलन कायम गर्नुपर्छ भन्न खोजे त्यही बेलादेखिको कुरा हो। अब अहिले आएर शक्ति राष्ट्रहरूको चासो बढेको छ। अब त्यसमा शक्ति राष्ट्र भने युरोपियनदेखि अमेरिकाकोदेखि लिएर शक्ति राष्ट्रहरूको चासो बढाए त प्रष्ट छँदैछ होइन। अनेकौँ फर्ममा चासो बढिरहेको हुनसक्छ होइन। केही सहायता दिए जस्तो गरेर हुन्छ, केही चाहिँ नि कुनै इन्फ्लुएन्स पारेर हुनसक्छ होइन। त्यसकारण यो शक्ति राष्ट्रहरूले खेल्ने खेल यही नै हो।
अब हामी कसरी सतर्क हुनु पर्यो, हामी कसरी त्यसलाई त्यो उनीहरूको प्रभावबाट हामी कसरी बने, हाम्रो हित कसरी हेर्ने, हामी हितमा कसरी कन्सन्ट्रेट हुने, त्यो त हाम्रो काम हो होइन। त्यसमा अब बुद्धिमत्तापूर्वक यसमा चाहिँ नि भने राजनैतिक कुराहरू आउला, कूटनैतिक चातुर्यता, यी सबै कुराहरू अहिले देखाउनु पर्ने बेला आइरहेको छ।
तर सरकार राजदूत फिर्ता गरेर बसिरहेछ, यो किन आवश्यक थियो यतिखेर?
राजदूत फिर्ता करिब एक दर्जन 11 जना जति राजदूतहरूको फिर्ता भन्ने समाचारमा सुनियो।
चुनावी सरकारले के गर्यो?
अब त्यो चाहिँ नि केही प्रेसरहरू पर्या हुनसक्छ। पहिलो सरकारले जुन सरकारको विरुद्धमा अहिले जेनजी पुस्ताका भाइ बहिनीहरू लागे वा त्यसको प्रेसर, त्यस कारणले उसले नियुक्ति गरेका कुरा त आइरहेको छैन, किन संवैधानिक निर्णयहरू नियुक्तिहरूमा त्यो फिर्ता बोलाउनुपर्छ भन्ने कुराहरू त पहिलेदेखि आइरहेको कुरा हो। त्यसमध्ये यो राजदूत पनि करिब 11 जनाको फिर्ता आउने भन्ने कुरा भर्खरै समाचारमा आछ। तथापि म एउटा के भन्छु भने अब यो चुनावी सरकार एक महिना गइसक्यो, अब 5 महिना बाँकी छ। अब 5 महिनामा फेरि ती राजदूतहरू फर्किन अलिकति म्याद पनि दिइरहेको छ। अब पूर्ति कसरी गर्ने होइन, अब त्यहाँ कसरी राजदूत बेगर राजदूत बिना कसरी राख्ने भन्ने कुरा हो।
संसदीय सुनवाईको लागि संसद छैन।
अब त्यसमा के छ त भने अब पहिलेदेखि एउटा परराष्ट्रमा एउटा नियम के छ भने पारितै भएको छ ऊबाट पार्लियामेन्टबाट भन्दा नि क्याबिनेटबाट पास के भएको छ भने 50-50% करियरबाट 50% अनि राजनैतिक नियुक्ति 50%। अब यो राजनैतिक नियुक्तिहरू तथापि सबै राजनैतिक नियुक्तिहरू छैन, करियरका पनि परेका छन् यसमा। तथापि अब यो नियुक्ति गर्नलाई कसो गर्ने भन्दाखेरि अब यो सरकारले कसरी नियुक्ति गर्छ त्यो मलाई असाध्यै क्युरियोसिटी छ। कसरी गर्न गाह्रो हुन्छ त भने 50-50 भनेको 12-15 जना 15 जना जति 15-16 जना करियरका जाने, 15-16 जना लगभग यो ऊ चाहिँ नि फिगर अलिकति तलमाथि होला। अब करियरबाट र राजनैतिक नियुक्ति हुने कुरा थियो। राजनैतिक नियुक्ति फिर्ता बोलाइसकेपछि त्यो पूर्ति चाहिँ नि करियरबाट गर्नलाई जहाँसम्म लाग्छ गाह्रो होला, किनभने परराष्ट्रमा आधा जस्तो मान्छे सहसचिवहरू जो राजदूतको लागि लायक छन्, काबिल छन्, उनीहरू चाहिँ नि यहाँ महाशाखा हाँकेर बसिरहेका छन्। त्यो पनि खाली गरेर नियम ठ्यान्न पारेर सबैलाई पठाउन नि यो सरकारले सक्दैन जस्तो लाग्छ। अब यसले बाहिरैबाट लिनुपर्छ, बाहिरबाट लिन साथै फेरि निष्पक्षता गर्नु पर्यो होइन, राजनीतिक नियुक्ति त्यसमा सायद एभोइड गर्ने कुराहरू होला।
त्यही त,
भनेपछि अब कसरी नियुक्ति गर्ने भन्ने कुरा
यो आवश्यक थियो अहिले
आवश्यकता चाहिँ नि मैले अघि भने नि त्यो जुन जेएनजीहरूको प्रेसरहरूले संवैधानिक नियुक्तिहरू चाहिँ नि खारेज वा फिर्ता बोलाउने भन्ने कुरा उनीहरूको त्यो थियो।
राजनीतिक नियुक्तिहरू खारेज गर्ने
त्यसकारण चाहिँ नि अब अहिले प्रधानमन्त्रीज्यूले, सम्माननीय प्रधानमन्त्रीज्यूले ती पुरा गर्ने मध्येको एउटा पुरा यो गर्नुभएको हुनसक्छ।
होइन। हिजो काङ्ग्रेस एमाले पठाएको राजदूतलाई किन राख्ने भन्ने भयो होला होइन। ल अब मुलुक चाहिँ सही दिशातर्फ हिँड्नुपर्छ भन्दै गर्दाखेरि यो अवस्था छ होइन।
होइन उहाँ
विभिन्न खालका नयाँ नयाँ खालका लफडाहरू आएर चाहिँ
अब मेरो सुझाव के छ सुशीलजी भने नि, उहाँले भनिसक्नुभयो नि अहिले सुशीला दिदीले, म उनलाई दिदी भन्छु, प्रधानमन्त्री भइन्, बधाई नै छ होइन, केही भएन। उहाँले चाहिँ अहिले राजदूत फिर्ता गर्नुपर्ने आवश्यक थिएन। उहाँ एकमात्र अन्तर्राष्ट्रिय समुदायलाई एकमात्र म 5 महिनामा चुनाव गरेर म के भन्छ
बहिर्गमन हुन्छ
बहिर्गमन हुन्छु भन्दै हुनुहुन्छ भने त्यसले गर्दा यो चाहिँ अब यतातिर लाग्नु हुँदैन क्या। मेरो सुझाव उहाँसँग लाग्नु हो भने अब यो के जेस्टर देखिन्छ भने भोलि त द्वन्द्वको कुरा आउँछ नि पछि त।
लाग्यो त, फिर्ता बोलाइ नै सक्यो।
तपाईँ चुनाव गराउने सरकारले अब दलहरूले चुनावमा भाग लिएनन् भने उहाँको के अभिगत हुन्छ त? होइन होइन होइन, त्यसरी त देश होइन, देश त घाटामा जाने भयो नि त, देश घाटामा जाने भयो।
उहाँ त के छोडेर जानुहुन्छ नि, जानुहुन्छ, एकान्तवास बस्नु होला। उहाँलाई त के हुन्छ, देशलाई के हुन्छ भन्ने चिन्ता छ हामीलाई।
त्यसैले मेरो हार्दिक उहाँलाई सुझाव के छ भने अहिले टर्माइल हुने खालको काम गर्नु भएन। उहाँले दलका नेताहरूसँग आफै बसेर वार्ता गर्नुभयो। राष्ट्रपति त एउटा हाम्रो सम्मानजनक हो, राष्ट्रपतिको इनिसिएसनमा वार्ता गर्ने नै होइन। उहाँलाई त प्रधानमन्त्री नियुक्ति गर्नुभयो, तपाईँ सरकार प्रमुख हो, तपाईँले गर्नुहोस् त भनिसक्नुभयो नि। अब उहाँले सुशीलाजीले पनि अब ओलीजीले हिजो गोली चलाउनु भयो होला, तर पार्टीको अध्यक्ष त हो नि, वार्ता त गर्नु पऱ्यो नि उहाँसँग पनि होइन। त्यस्तै शेरबहादुरजीले पनि त वार्ता गर्नु पऱ्यो उहाँसँग, अथवा प्रचण्डजी कार्य ल भइगयो।
कार्यभाग दिनुभएको छ क्यारे शेरबहादुरजीको कुरा सकियो।
अरू दलहरू छन्, राष्ट्रपाका दलहरू छन्, हिजोका संसदमा रहेका मधेसवादी दलहरू छन्, फेरि नयाँ दलहरू आउलान्, सबैसँग वार्ता गर्नु पऱ्यो नि त। निर्वाचन
होइन, दलसँग वार्ता किन चाहियो भने राज्य एउटा विद्रोहपछि जन्मेको सरकारले जनमत अभिमत लिउँ भनेर जाँदाखेरि दलसँग के को वार्ता फेरि?
ल दलसँग वार्ता, विद्रोहपछि जन्मिएको सरकार भनेर दलसँग वार्ता नगर्ने हो भने त संविधान त खान पाइएन नि।
हिजो पञ्चायत जाँदाखेरि पूर्व पञ्चायतसँग यो त त्योभन्दा पनि चर्को हो नि यो त, हेर्नुहोस् त।
होइन, यो पञ्चायत गए जस्तो होइन, यो त होइन नि, होइन नि, त्यस्तो होइन। यो त के हो भने यो एउटा चाहिँ यो विद्रोह भयो, तिनवटा चिज। अहिले यो संविधान फेर्नुपर्छ भन्ने मागै छैन त्यहाँ विद्रोहको,
अनि दलसँग के वार्ता, निर्वाचन जानुको लागि दल कुनै पनि समय तयार भएर बस्नु पर्यो, उसलाई के सोध्ने भने
होइन? सोध्नु पऱ्यो नि, दलसँग वार्ता कसरी दलको बेगर हुन्छ त हुँदैन नि।
जनता कहाँ जाउँ भन्दाखेरि सत्ता पलट भयो
के होइन, कहिले गर्ने कसरी गर्ने भन्ने कुरा।
होइन। जनताले लोकतन्त्रमा जनताले दुई तरिकाले होइन न सरकार दुई तरिकाले जनताले आफ्नो मत अभिव्यक्त गर्छन्, एउटा मत पत्र मार्फत ब्यालेट बक्स मार्फत, अर्को सडक मार्फत।
यो सत्ता पल्ट प्रधानमन्त्री राजीनामा सत्ता पलट होइन यो।
अहिलेको मत अभिमत व्यक्त गरेको चाहिँ सडक मार्फत हो। त्यो भनेको पुरानो सरकार तिमी जाऊ अब काम छैन भनेर पठाइदिए फाले होइन।
सरकार जाऊ भनेको संविधान फालेको होइन नि, संविधान बमोजिम काम गर्नु पऱ्यो नि।
तथापि अब त्यो राजनीतिक दलहरूले बनाएको सरकारलाई पुराना राजनीतिक दलहरू भएन, अब नयाँ अभिमतमा जाउँ भनिसकेपछि पुराना राजनीतिक दल खुरु खुरु लुरु लुरु आउने क्या निर्वाचनमा आउनु परेन।
भने आउनु त पऱ्यो, वार्ता कहिले गर्ने के गर्ने सल्लाह हुनु परेन।
के को वार्ता हुने, के को वार्ता हुने?
ल हेर, होइन त्यसै होइन, वातावरण बनाउनु पऱ्यो नि त, वातावरण बनाउनु पऱ्यो नि त।
फागुन 21 मा चुनाव भन्ने थाहा छँदैछ। अब निर्वाचन आयोगले विभिन्न निकाल्छ कार्यतालिका, के हो त्यो वातावरण?
भोलि यहाँ सुन्नुहोस्, किन 38वटा 3800 तपाईँको चाहिँ पुलिसका चाहिँ राइफलहरू चाहिँ लुटिएका छन् भन्ने आइरहेको छ, कति हजार गोली बाहिर छन् भन्ने चाहिँ आइरहेको छ।
सरकारको सुरक्षा हो नि त, सरकारलाई विश्वास गर्नु पऱ्यो नि त।
पख्नु एकछिन पख्नुहोस्, एकछिन पख्नुहोस्। अनि त्यसपछि आएर चाहिँ अहिले कैदीहरू भएका कैदीहरू चाहिँ बाहिर जेलमा आइरहेका छैनन्। यस्तो अवस्थामा शान्ति सुरक्षा हुन्छ कि हुँदैन भनेर ग्यारेन्टी दलहरूलाई ग्यारेन्टी गर्नु पऱ्यो नि त सरकारले।
राज्यलाई गर्ने हो कि को दलहरूलाई? सरकारले गर्ने हो कि
ल दल नभइकन राज्य हुँदैन नि, यो त डेमोक्रेसी हो नि, बिना दल राज्य हुन्छ र?
ए दललाई फकाउनु पर्यो,
फकाउनु पर्छ, फकाउनु पऱ्यो,
विदेशीलाई फकाउने कि दललाई फकाउने कि जेनजीलाई फकाउने कि कानुन अनुसार पो काम गर्ने भने है।
सबैलाई फकाउनु पर्छ। पावर लिएपछि, पावर लिएपछि सबैलाई फकाउनु पर्छ, नफकाए कहाँ हुन्छ?
अब यहाँ बाह्य कुरो हेर्ने हो भने बाह्य हस्तक्षेपको कुरो यति संवेदनशील छ कि यो कुरो खुल्ला रूपमा गरिनुपर्छ भन्ने हामीलाई लाग्दछ होइन। अब विभिन्न अन्तर्राष्ट्रिय मिडियाहरूले गरेको कुरो भनेको अमेरिकाले विशेष गरी नेपालमा चीन र भारतको प्रभावलाई कम गर्नको लागि उसले करोडौँ रकम पठाएको थियो, त्यसकै परिणाम हो यो भनेर विभिन्न नामहरू आइरहेछ। बारबारा फाउन्डेसनदेखि जर्ज सोरेजको ओपन सोसाइटीदेखि टिबेटियनहरूका कुरा समेत। मूलत पश्चिमाहरूले चाहेको यतिखेरको विषय भनेको टिबेटियन मुभमेन्ट यहाँ चलोस्, फ्री तिब्बतका नाराहरू यहाँ गुन्ज्युन्, जसको कारणले चीन रुष्ट होस् र नेपाली भूभागमा हाम्रो प्रभाव बढोस् भनेर पश्चिमाहरूको खुलेआम चाहना छ। त्यही चाहना परिपूर्ति गर्नका निमित्त जेनजीलाई उचालियो। थोरै नेपालको भ्रष्टाचार बढेर, अनियमितता बढेर, यहाँ रोजगारी नभएका कारणले गर्दा माया लागेर विद्रोह भयो र यो उनीहरूको चलखेल हो, सब कुरा चाहिँ उनीहरू अनुसार भइराखेको छ भनेर मान्छेहरू आशंका गरिरहेछन्। यहाँलाई के लाग्छ?
होइन, अघि मैले भनिहालेँ आशंका गर्ने ठाउँ छ होला होइन, आशंका गर्न त पाइयो नि।
छ आधार छ नि है, आधार पनि छ नि होइन।
अब आधार खोज्नुपर्छ, त्यसको विश्लेषण गर्नुपर्छ हो कि होइन भन्ने कुराहरू होइन।
केही अखबारहरू अस्ति के लेखे भने नि, चीनले चाहिँ नेपालतर्फ सोझ्यायो विभिन्न खालका लामो दूरीमा मार हान्ने हतियारहरू भन्ने सम्मका हल्लाहरू गर्न भ्याइसके।
पत्र पत्रिकाको कुरा मात्र गर्दाखेरि होइन, यो के छ भने सुन्नु, अहिले संसारै हेर्दाखेरि अहिले संसारै अब रुल बेस अर्डर नै इन्टरनेसनल अर्डर पनि छैन, इकोनोमिक अर्डर त छँदै छैन। अब सप्लाई चेन चाहिँ नि डिस्टर्ब छ, त्यो चाहिँ नि भत्केकै अवस्था छ होइन, ट्यारिफको आतङ्क छँदैछ होइन।
ट्रम्पले ध्वस्त बनाइदिइहाल्यो।
अब यो अवस्थामा अब फेरि के थियो भने पहिले पहिले के भनिन्थ्यो भने कसैको आफ्नो पर्मानेन्ट शत्रु पनि हुन्न मित्र पनि हुन्न भन्थे, अहिले हो जस्तो लाग्यो। हेर्नुहोस् होइन, अमेरिका क्यानाडाको सम्बन्ध हेर्नुहोस्, रुससँग पनि अलास्का गएर भेटघाट गर्यो तैपनि उनीहरूको अझ पनि उनीहरूको आशंका दुई देश बिचको आशंका बढ्दो छ होइन। भारत हेर्नुहोस्, अमेरिकासँग नजिक क्वाडको मेम्बर होइन, अब भारत पनि अब ट्यारिफको मारमा परेर फेरि चिनको नजिक या पोल्टा नजिकतिर गइरहेको अवस्था छ।
नजिक हुन्छ।
अब चिन र भारत पनि अब उनीहरूको इकोनोमिक रिलेसन चाहिँ नि 125 बिलियनको छ, हेर्नुहोस् ठुलो व्यापार हो, तैपनि उनीहरूको पोलिटिकल रिलेसन बोर्डरको कारणले पहिले पनि एकचोटि 1918 ताका मोदी सी जिनपिङ 6 राउन्डसम्म इन्फर्मल मिटिङ गरे, चिन भारत भाइ भाइ जस्तो किसिमको देखियो। त्यसपछि फेरि बोर्डर क्लास भयो, फेरि पानी बाह्र भयो।
त्यस कारण यो अवस्था यस्तो फ्लुइड भन्छ नि, फ्लुइड तरल अवस्थामा अब हामी जस्तो सानो मुलुकले, मैले अघि पनि भने अब त्यसमा विदेशको प्रभाव चाहिँ नि विदेशको प्रभाव त अब अमेरिकाको इलेक्सनमा रसियनले भूमिका खेल्ने भन्ने कुरा छ, त्यता ठुलो ठुला देशको त प्रभाव हुन्छ, नेपालको कुरै भएन।
त्यही त।
त्यस कारण प्रभाव चाहिँ नि पर्छ। अब प्रभाव चाहिँ नि प्रभावलाई हामीले थेग्ने, त्यसलाई च्यालेन्ज भन्नुपर्छ। अब जहिले पनि हामीले के गर्नुपर्छ भने अब च्यालेन्ज छ होइन, केही अपर्च्युनिटी पनि होला त्यसमा, किनभने दुईटा तिनवटा शक्ति राष्ट्रहरूको बिचमा बसेर खेल्न सक्ने अवसर पनि छ नि। नेपाल एउटा चासोको विश्व शक्ति राष्ट्रहरूको चासोको ठेगान, चासो त एउटा राष्ट्र चासोको राष्ट्र परेन, कैयौँ देशहरू छ संसारमा, 197वटा देश होला, त्यसमा सबै राष्ट्र यी शक्ति राष्ट्रहरूको आँखामा परेकै नहुनसक्छ, को कहाँ कसो, तर नेपाल त चासोमा परिरहेको छ भने त्यो एक किसिमको फाइदा पनि हो, फाइदा हो।
त्यो होइन, भू राजनीतिक संवेदनशीलता यो हदसम्म बढिरहेछ, हामीलाई त्यतातिर केही चासै छैन, हामी आफ्नै घरेलु राजनीतिका यी विषयहरूमा क्या अल्झिरहेका छौँ, जसले गर्दा चाहिँ उनीहरू जे चाहन्छ नि तिमीहरू त्यहाँ नमिल हो, यहाँ नमिलेको परिस्थिति हामीमा छौँ, जसलाई चाहिँ उनीहरूलाई अझ अनुकूल पर्ने हस्तक्षेप गर्नका निमित्त होइन।
अब मैले हेर्नुहोस् अब होइन, त्यो त भाइ फुट्यो गमार लुट्यो भन्ने, घर घरमा एउटा दाजुभाइ झगडा गऱ्यो भने टोलको मान्छेले हस्तक्षेप गर्छ, यो सबै बुझ्नुपर्छ, छिमेकले गर्ला होइन, त्यसमा रिजनल कुराहरू आउँछ।
त्यो पनि चरम चरम संवेदनशील अवस्थामा मुलुक छ क्या यतिखेर, तै पनि बुझ्दैनन्।
अब यो अवस्थामा हामी आफ्नो घर आफूले सबैजना मिलेर उहाँले भने जस्तै बनाउन पर्यो होइन, बाहिरी हस्तक्षेपलाई त नि हामीले थेग्न पर्यो होइन, त्यसलाई कुनै उ गर्नु पर्यो।
बनाउन पर्यो अब यहाँ
त्यसै कारण अघि पनि मैले भनेको कुरामा कन्टिन्युसन गर्दाखेरि हामीले च्यालेन्ज चाहिँ छ, च्यालेन्जमा केही अपर्च्युनिटी पनि हुन्छ, त्यस कारण हामीले अपर्च्युनिटीलाई ट्याप गर्नुपर्छ, च्यालेन्जलाई हामीले थेग्नु सकेसम्म थेग्नु। त्यसको लागि चाहिने हामीमा राजनैतिक चातुर्यतादेखि लिएर परिपक्वता, आपसमा मेलमिलाप होइन, विवाद त हुन्छ नि, दाजुभाइमा नि विवाद हुन्छ, तर टोल चाहिँ नि आइसकेपछि दाजुभाइ मिलेर टोलसँग थेग्न, त्यो किसिमको हामी भित्री रूपमा हामी आफै आफै बलियो हुन सक्नुपर्छ।
परिपक्वता चाहिनु पर्ने। ल
विवाद त हुन्छ नि, दाजुभाइमा हुन्छ, डेमोक्रेसीमा विवाद नभएर के हुन्छ?
लोक कृष्ण भट्टराईजी, अब यतिखेर मानिसहरू के भन्न थालेका छन् भने जसरी अहिले संसारमा अघि उहाँले भन्नुभयो नि, प्रधुम्न शाहले भन्नुभयो नि, अब हिजो चाहिँ विशेष गरी 1990 यताको दशकमा स्यामुएल पी हन्टिङटनले एउटा सनसनीपूर्ण किताब लेखे, अब आइडियोलोजीको आधारमा विश्वको वर्ल्ड अर्डर हुँदैन, अब सिभिलाइजेसनको आधारमा हुन्छ भनेको थिए। अब चाहिँ त्यो सबै कुरो त्यागेर नाफाको आधारमा मान्छेहरू नजिक जाने कि टाढा अथवा देशहरू भनौँ न नजिक हुने मूल्य, मान्यता, आदर्श, मानवता सबलाई त्यागेर आफूलाई, आफ्नो देशलाई, आफ्नो पार्टीलाई कहाँनिर फाइदा हुन्छ भन्ने किसिमबाट अमेरिका जस्तो मुलुक हिँडिराखेको अवस्था छ। त्यस कारणले अबको निकट भविष्यमा हाम्रो जस्तो मुलुक चाहिँ निकै मारमा पर्दैछ। युक्रेन हुँदैछ भन्छन् कतिले, जुन प्यालेस्टाइनमा देखियो नि ती बालबालिकाहरू भोके तडबार जसरी मारिरहेको थियो नि, त्यस्तै स्थिति देशमा हुँदैछ भनेर आशंकाहरू गर्न थालेका छन्। पश्चिमा मुलुकले विशेष गरी चीनले नेपाल जस्तो मुलुकलाई आक्रमण गरिदियो भने चीन आफै कन्टेनमा हुन्छ। जस्तै रुसले युक्रेनमा युद्ध गर्दा त्यति ठुलो मुलुकले 2-4 दिनमा सकाउला भन्ने थियो नि त, अहिलेसम्म जसरी युक्रेन थेगिया छ, रुस फस्दै गएको छ, त्यस्तै चीनलाई फसाउनको निमित्त ताइवान अथवा नेपाल अथवा कुनैमा आक्रमण गर्न लगाउने परिस्थिति सिर्जना गर्न खोजिराखेको छ भनेर आशंका हुने गरेको छ। यस्तो संवेदनशील यो अवस्थामा हामी चाहिँ के भनिरहेका छौँ हेर्नुहोस् त, आजै मात्र ओलीजीको भाषणहरू सुन्दै गरौँ त, किन यो भूराजनीतिक संवेदनशीलताको प्रति हाम्रो गम्भीरता देखिराखेको छैन क्या? त्यसमा तपाईँहरू जस्तो विश्लेषकहरू पनि त्यो संवेदनशीलता प्रदर्शन गरिरहनु भएको छैन क्या?
अब एउटा यसमा सुशीलजी
तपाईँहरू त ओपिनियन मेकिङमा के न के हदसम्ममा भूमिका खेल्नेहरू भन्नेहरू पनि है, के भइराखेको छ मुलुकमा यो?
पक्नुहोस् न। ठिक छ, ठिकै छ, ठिक छ सुशीलजी, एउटा तपाईँको एकदम जायज प्रश्न उठाउनुभयो तपाईँले। हाम्रो जस्तो देश अघि उहाँले भन्नुभयो पृथ्वीनारायण शाहकै पालादेखि दुई ढुङ्गाको तरुल भनेको के हो भने असंलग्न परराष्ट्र नीति नै हो क्या त्यो। त्यति बेला थिएन असंलग्न, भए पनि त्यो दुई ढुङ्गा मात्रै होइन, संसारका धेरै राष्ट्रहरूसँग हामीले सम्बन्ध पनि गरेका छौँ, अरू राष्ट्रहरूले हाम्रो सोभरेन्टी बचाउन सहयोग पनि गरेका छन् होइन। त्यति बेला चाहिँ हामीलाई चाहिँ युएनमा मेम्बरसिप लिनलाई चाहिँ आइजनहावर अमेरिकी राष्ट्रपतिले गरेको सहयोग हामीलाई छ, त्यो हामीले प्रशंसा पनि गरेका छौँ। अमेरिका मात्रै होइन, अमेरिकाले नराम्रो मात्रै गरो भनेको छैन नि त। त्यसले गर्दा हो ठिक छ, हामी आफ्नो ठाउँमा बस्नु पऱ्यो। जस्तो ओलीजीलाई अथवा सुशीलाजी जुन जुन जी हुनुहुन्छ नि, उहाँहरूले सही ट्र्याकमा सही कुरा सही अवस्थामा सेन्टिमेन्टमा आउने कुरा बोल्न भएन क्या, त्यसरी बोल्नु भएन। जस्तो अहिले तपाईँले भन्नुभयो नि चिनले यदि त्यो चाहिँ पश्चिमाहरू यहाँ हस्तक्षेप गरेर यसै गरी जाने हो भने, जस्तो जेनजीले त त्यत्रो ठुलो देश 24 गते 2 बजेपछि सब 77 जिल्लाका सिडिओ कार्यालयहरू जले भनौँ, त्यो जेनजीले गरे हो र त्यो होइन।
कसले गरे होला?
त्यो त एउटा मिसक्रिएन्ट पस्या छन् यहाँ, पहिलेदेखि प्लानिङ रहेछ भनेर बुझ्नु पऱ्यो नि त। बिचरा जेनजीको त के छ र, त्यो रक्षा बमले भनिराखेको छ, त्यो भिडियो आइरहेको छ, त्यो ब्यारिकेड ननाङ्ने, एभरेस्ट होटलबाट उता नजाने, तिनवटा माग गर्ने, नारा लाउने, यहीँ बस्ने भनेर त त्यहाँ कराएको कराइ छन् नि जेनजीहरू त। त्यसैले यो एउटा कुरा नेपाललाई डिस्टेबलाइज गर्न तपाईँको भनाइअनुसार खोजिरहेका छन् पश्चिमाहरूले, त्यसलाई कसरी रोक्ने त? अब हामी नेपालीहरू मिल्न पऱ्यो नि त। नेपालीहरू होइन अब बुझ्छन् नि, बुझ्छन् नि।
खै त त्यो बुझ्या अहिले दलको कुरा सुन्दा अब सरकार दललाई फकाउनु पर्छ, चुनावमा किन छ? अब एक सूत्रीय निर्वाचन गर्ने अगाडि बढ्ने
अब मेरो विचारमा अघि उहाँले भन्नुभयो नि, अहिले सुशीलाजीले राजदूतलाई फिर्ता गर्नुपर्ने आवश्यकै थिएन मेरो सुझाव। उहाँले वान ब्रह्म तपाईँको निर्वाचन भनेर जानु पऱ्यो नि त उहाँले पनि। त्यसैले ओलीजीलाई पनि मेरो के अनुरोध भने अनसन टाढे कुरा नगर्नुहोस्, तपाईँ मार्फत भने मैले होइन, अथवा जुनजीलाई पनि होइन, गर्नु त डेमोक्रेसी हो उहाँले होइन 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 पख्नुहोस् न, होइन भाइरल त भाइरल होला, जेसुकै होला भाइरल होला, तपाईँको चाहिँ समाजमा अराजकता त मचाउनु भएन नि त।
गरिरहनु भएको छ उहाँले त। सकेसम्म मूर्खतापूर्ण कुरो जसले गर्यो अब त्यही भाइरल हुन्छ अहिले।
डेमोक्रेसीलाई सही ट्र्याकमा लानु पऱ्यो, रुल अफ लमा जानु पऱ्यो नि। हामी हिजो गल्ती गरियो त आत्मालोचना गर्नु पर्यो। वाल्मीकि चाहिँ तपाईँको चाहिँ पहिला ब्याधा थिए, वाल्मीकि होइन।
होइन, एउटा कुरा नि, भाद्र 23 को मानवता विरोधी अपराध जसले गर्यो नि तत्कालीन सरकारका प्रमुखहरू चाहिँ अहिले अनुसन्धानको दायरामा आउनुपर्ने होइन?
अब त्यसरी हेर्नुहुन्छ भने 7 सालमा राणाहरूले मारेर उनीहरूलाई मोहन शमशेर पनि ल्याउनु पर्ने हो, खै ल्याएको? पोलिटिक्समा के हुँदो रहेछ भने सम्झौता गरिसकेपछि कि निर्ममसँग तपाईँले चाहिँ जानु पऱ्यो क्रान्ति, होइन होइन
नजाने, निर्ममसँग किन जाने? जो जसले अपराध गरेका छन् उनीहरूलाई अहिलेको मौजुदा कानुन अनुसार कानुनी कठघरामा ल्याएर न्याय दिने, उनीहरूलाई न्याय दिने कि
होइन। अब 2046 सालको आन्दोलनमा होइन होइन ठिक छ। मेरो भनाइ के छ भने मैले त ओलीजीलाई अस्ति एउटा इन्टरभ्यूमा के भनेको थिएँ भने तपाईँ मैले आदेशै दिएको छैन भन्नु उहाँले वक्तव्य दिनुभएको छ नि त। तपाईँले आदेश दिएको छैन भने तपाईँको कर्मचारी, तपाईँको गुप्तचरका मान्छेहरू त कहाँका मान्छेहरू छन् त, तपाईँलाई केही नभन्न सक्ने एउटा कुरा। अर्को आदेश दिएको छैन भने त्यो जेनजी मुभमेन्टमा मारिएका जति पनि विद्यार्थीहरू छन् तिनलाई शहीद घोषणा गर्नुहोस्, मान्नुहोस् न, आत्मालोचना गर्नुहोस्, श्रद्धाञ्जली व्यक्त गर्नुहोस् भनेर त मैले भनिसकेँ।
होइन। हाम्रो प्रक्रियामा होइन, हाम्रो प्रक्रियामा सिधै प्रधानमन्त्रीले गृहमन्त्रीले प्रहरीलाई फोन गरेर अथवा आदेश दिने गोली हान भन्दैन, एउटा प्रक्रिया मार्फत हुन्छ होइन, त्यो हो। तथापि नैतिक जिम्मेवारी त भइहाल्छ, स्वतः हुन्छ।
नैतिक जिम्मेवारी त हो, नैतिक त त्यसैले आत्मा माफी माग्नु पऱ्यो, त्यो परिवारसँग माफी माग्नु पऱ्यो, परिवारसँग माफी माग्नु पऱ्यो।
नैतिक मात्रै होइन, व्यवहारिक जिम्मेवारी नै उहाँहरूको हो नि होइन। के हुँदैछ भन्ने कुरा प्रत्येक सेकेन्ड मिनटमा उहाँहरूसँग अपडेट हुनुपर्छ होइन।
अब जस्तो भनौँ न, जेनजी बिचरा त्यो निर्दोष बालकहरूलाई गोली लाग्यो, एउटा तपाईँले भने राम्रोसँग हेर्नुहोस् त्यहाँ यो अगाडिपट्टि जस्तो यो यहाँबाट गोली हान्दा उहाँलाई लाग्छ, त्योभन्दा पछाडि पनि गोली लागेको छ, त्यसको जाँचबुझ गर्नुहोस्, माथिबाट हानिएको छ गोली, यी सबै जाँचबुझ गर्नुहोस् न।
माथिबाट हानिया छ गोली।
त्यो परेको छ भने त सजायको भागी हुनुपर्छ त्यसो त, डाइरेक्ट छ भने। तर के हो भने फेरि द्वन्द्व निम्त्याउने चाहिँ हुनु भएन, फेरि अब गर्नु भएन, त्यति मात्रै कुरा हो।
फेरि द्वन्द्व निम्तिने सम्भावना कति देख्नुहुन्छ यहाँले चाहिँ? जस्तै त्यो किनभने अब अहिले जे भइराखेको छ यसमा अझै अलिकता द्वन्द्व निम्त्याइयो भने चाहिँ विभिन्न अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले आफ्नो स्वार्थ सिद्ध गर्नको लागि सजिलो हुन्छ। जस्तै यहाँ यो दक्षिण यो एसियाली क्षेत्रमै नेपाल चाहिँबाट एउटा सुरक्षा चुनौती सिर्जना हुँदैछ भन्ने पार्ने र कतिपयले मलाई के भन्छन् भने अनौपचारिक ढङ्गबाट अमेरिकी बेस क्याम्प यहाँ ल्याउनका निमित्तै विश्वका थुप्रै मुलुकमा छ उसको बेस क्याम्प, दक्षिण एसियामा छैन, अब चिनबाट नजिक पनि हो, भौगोलिक ऊ पनि कारणले ऊ त्यो चाहिरहेको छ र जेनजी आन्दोलन त्यस कारण उसले उठाएको हो भनेर विश्लेषण पनि गर्छन् मान्छेहरू। सही होला यो विश्लेषण? यहाँलाई के लाग्छ?
अब त्यो शङ्का छ, शङ्का गर्न सकिन्छ होइन। तर मैले के भन्न खोज्छु भने अघि पनि भनिसकेँ, अब चिनको कारणले भारतको कारणको बिचले गर्दाखेरि हामी कहिलेकाहीँ अहिले कुरा पनि गरेको थिएँ मैले, चिन र भारत मिल्यो भने पनि हाम्रो लिपिले उ गरिदिए हेर्नुहोस्, उनीहरू शक्ति राष्ट्र मिल्ने त्यस्तो भयो।
गयो हो नि, अस्ति भर्खरै फेरि सहमति दोहोऱ्याएको छन् होइन
त्यस कारण उनीहरू मिले पनि के अरे हात्तीले माया गरे पनि घाँसीको नाश, लडे पनि घाँसीको नाश भने जस्तो त्यो किसिमको अवस्था हाम्रो भए हुनाले हाम्रो भूमि तपाईँले भन्नुभयो पश्चिमाको प्रयोग हुन सक्ने यहाँ त्यहाँ, त्यही कारणले अहिले पनि म फेरि भन्छु कि हामीले चातुर्यता देखाउने बेला एकदम
भने जस्तो।
यही बेला हो
एकदम यही बेला हो।
त्यो चातुर्यता देखाउने भने के?
चातुर्यता देखाउँदाखेरि हेर्नुहोस्
कुटनीति चातुर्यता।
त्यो भने चाहिँ के?
मान्छेको सुन्नु न, यस्तो कुरा के हुन्छ भने राजनैतिक कुटनैतिक चातुर्यता देखाएर देखाउनु पर्ने अवस्था आएको कारण के भने सबैलाई सबै नलेजमा मोनोपोली हुँदैन।
चातुर्यता देखाउने भने चाहिँ
हेर्नुहोस्, चाहे प्रधानमन्त्री होस्, राजनीतिमा कोही होला, कोही न्याय क्षेत्रमा ऊ होला, कोही के होला, आफ्नो क्षेत्रमा आफूसँग छैन भने पनि एउटा चाहिँ नि सल्लाहकार समिति जस्तो बनाएर पुरा इन्फर्मेसन लिनुपर्छ। कुटनीतिमा अब अहिलेको मन्त्रीमण्डलमै हेर्नुहोस् न, कुटनैतिक अनुभव चाहिँ नि म देख्दिनँ म, होइन, त्यो अर्कै कुरा छ। त्यो कुटनीति भनेको र देशमा भित्र बसेर न्याय चलाउने वा देशमा बसेर राजनीति गर्ने, मिडिया चलाउने, यहाँ त्यहाँभन्दा बाहिरको कुराहरू हुन्छ होइन। त्यस कारण हाम्रो कहाँ छन् नि अनुभवी मान्छेहरू छ, खारिएका मान्छेहरू छन्। जिन्दगी कुनै पनि क्षेत्रमा, कुटनीति क्षेत्रमा होस्, राजनीति क्षेत्रमा, पत्रकारिता जेसुकै क्षेत्रमा त्यो खारिएका मान्छेहरू छ। सबै क्षेत्रका मान्छेको एउटा सल्लाहकार बनाएर सल्लाह लिएर चलाउनुपर्छ। त्यसकारण मै हुँ, मै मात्र गर्न सक्छु, मैले गरेपछि भयो सिद्धियो भन्दाखेरि अब धेरै पहिले पनि अगाडिका पनि उदाहरण छ। त्यसकारण कहिलेकाहीँ त्यो खाडलमा जान सक्ने सम्भावना हुन्छ। त्यसकारण मेरो विचारमा के छ भने अब अहिलेसम्म परराष्ट्र मन्त्री नियुक्ति हुनै सकेका छैन, होइन, सुन्नु न, परराष्ट्र मन्त्री नियुक्ति।
मुलुक खाडलतर्फको यात्रामा छ।
त्यसकारण अब यहाँ त के छ भने हामी भित्रको कुराहरू हेरिरहेका छौँ, आपसमा छलफल भइरहेको छ, उहाँले भने जस्तै आपसमा सबै पार्टी आउने, यो आउने, त्यो आउने, कोसँग चुनाव सुनाव, तर बाह्यले आँखाले, बाह्य शक्तिले आँखाले कुन आँखाले हेरिरहेका छ, ती देशहरूसँग हाम्रो सम्बन्ध कसरी सुमधुर बनाउने, कसरी हामीपट्टि चाहिँ उनीहरूको कुदृष्टि वा कुनै पनि हामीतर्फ चाहिँ नि हाम्रो हानि गर्ने किसिमबाट कुनै लक्षित नहुने, त्यही हो कुटनैतिक चातुर्यता। त्यो चाहिँ नि देखाउनुपर्छ, त्यसलाई खेल्न सक्नुपर्छ होइन। कहिले कोही कुना कुरा गर्दाखेरि अब एउटा कुरा कस्तो लाग्छ भने अब चिनकै कुरा गर्नुभयो, यही तिब्बतको कुराहरू, तिब्बती शरणार्थीहरूको कुरा गर्दा यस्तोमा के हुन्छ त भने अब युक्रेनको नि कुरा गर्नुभयो, युक्रेनमा पनि जे जति भइरहेको छ रसियालाई हानि गर्ने किसिमबाट त त्यहाँ एउटा सभरेन्ट स्टेटको अगाडि कुरा गर्दा त भएन, तर लक्षित चाहिँ नि रुसतिर भयो नि।
हुन्छ।
नेटोको मेम्बर हुन्छु भन्न साथै लक्षित भयो, मेसा उसलाई भयो।
रुसलाई आक्रमण गर्ने कुरा आयो नि,
अब भोलि छिमेकीमै कुरा गर्दाखेरि तपाईँ म छिमेकी छु, तपाईँको घरमा पात पतिङ्गर बेसकन बालिदिनु भयो, धुवाँ जति मलाई आयो, मेरो ठाउँमा बाल्ने तँलाई के मतलब भन्न पाइएन।
त्यही त अपरिपक्वता भने यही त हो नि।
पाइएन
त्यसकारण यो
युक्रेनको जेलेन्स्कीको विरोध हुने, आलोचना हुने कारण यही त हो नि। रुससँग त इस्टोनिया भन्ने मुलुक पनि त जोडिया छ नि।
छ।
इस्टोनिया पहिल्यैदेखि युरोपियन युनियनको मेम्बर सदस्य छ, ऊ नाटोको पनि सदस्य छ।
हो।
तर रुसले त उसलाई त जोखिम ठानिराखेको छैन अथवा चुनौती ठानिराखेको छैन, किनभने उसले रुसका जायज स्वार्थलाई हामी छिमेकीको नाताले यसलाई खलल पुर्याउँदैन भन्ने सुनिश्चितता गरिदिएको छ उसले। त्यही हो नि कुटनीतिक परिपक्वता भनेको।
हो एक्ज्याक्टली त्यो
अब यहाँ जे जति अहिले राजनीतिको परिदृश्यमा देखिरहेका छन्, अहिले आउने भन्नेका मान्छेहरू पनि के नामै लिएर भनौँ, रविदेखि बालेनसम्म, हर्कदेखि जो भनिरहेका छन् अहिले सुदनसम्म जेन्जीका, हेर्नु त चरित्र, यिनले भोलि पायो भने मुलुकलाई जेलेन्स्की जस्तो कालो र होमदिने हुन् कि भन्ने आशंका गर्न थालेका छन् मान्छेले। सिधा भन्नुपर्छ क्या। अब यहाँ लोकरिझियाबादले मात्रै केही हुनेवाला छैन।
सिधा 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 हुँदैन।
यिनीहरूको पृष्ठभूमि, यिनीहरूको बुझाइ, यिनीहरूको कुटनीतिक चातुर्यता भन्नुहुन्छ, कुटनीतिको क नजानेहरूले ठुल्ठुला कुरा गरेर के के गर्दैछन् मुलुकलाई हेर्नुहोस् त।
हो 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 हो।
अनि यस्तो विषयमा अलिक गम्भीर बनाउन त यो बहसलाई अथवा यो अहिले राष्ट्रिय स्वार्थमा भन्ने विषयमा एक ठाउँमा आउँ भन्दा ओलीजी आज त्यहाँ डुक्रिँदै हुनुहुन्छ, कराउँदै हुनुहुन्छ, मतलबै छैन मुलुकको भने यस्तो नै हुन्छ।
त्यसैले मेरो भनाइ के अघि तपाईँले जुन भन्नुभयो नि, अहिले अस्ति तपाईँको चाहिँ हाम्रो प्रेम कैदीजीले डिप स्टेटको कुरा उठाउनुभयो क्या, डिप स्टेट र यङ युथ मेम्बर होइन। यसरी अब यो एउटा तपाईँले अघि नै भन्नुभयो भूराजनीतिक दृष्टिकोणले नेपाल एकदम ठाउँमा एउटा कुरो छ, संवेदनशील पनि छ।
संवेदनशीलको पनि चरम अवस्थामा पुग्दै गर्दा
अर्को कुरो शक्ति राष्ट्रहरूले हामी कहाँ भएको चाहिँ तपाईँको चाहिँ विभिन्न खानीहरू छन् होइन। विशेष गरी डाइरेक्ट भन्दाखेरि हामी कहाँ भएको युरेनियम, जस्तो मुस्ताङमा युरेनियम छ, मकवानपुरमा युरेनियम छ, यी सबै आँखाले हेरिरहेको छ नि त। संसार त अहिले लडाइँमा मारामार गरिरहेका छन् मान्छेहरूले होइन। त्यहाँ अमेरिकाले पनि हेरे होला, रुसले पनि हेरे होला, चिनले पनि हेरे होला नि, यी सब कुरा छन्। त्यसैले हामीले के गर्नु पर्यो भने अब तपाईँको चाहे ओली पनि डुक्रिने होइन, सुशीलाले पनि म ए गर्छु, कारवाही गर्छु तँलाई उसले भन्ने होइन। पावरमा पुगिसकेपछि त मैले सुशीलालाई के भनेको थिएँ, जेनजी विद्रोहको अहिले जम्मा 15 लाख रुपियाँ दिएर उसको शहीद पऱ्यो, शहीद मानेर मात्रै हुन्छ त होइन। मैले 50 लाख देऊ न, राज्य भ्रष्टाचारमा डुबिरहेको छ, तपाईँले त्यो मारिएका शहीदहरूलाई 50 लाख देऊ भनेर मैले इन्टरभ्यू भनिसकेँ क्या। भन्न खोजेको मतलब त्यसलाई प्यासिफाई गरेर समाजलाई शान्त वातावरणतिर लानु पऱ्यो नि त। त्यसैले अब गर्ने काम के हो भने राष्ट्रिय दलहरू जति पनि छन्, बुद्धिजीवी छन्, सबै मान्छे छन्, त्यसलाई द्वन्द्वतिर होइन, असंलग्न परराष्ट्र नीति अनुसार देश चल्नुपर्छ। चीन पनि हाम्रो मित्र हो, भारत हाम्रो उहाँले भने जस्तो छिमेकी, दुइटै मित्र हुन्। र शक्ति राष्ट्रलाई पनि हामीले भन्नुपर्छ, अमेरिकालाई नै भन्नुपर्छ होइन, हामी असंलग्न परराष्ट्र नीति चाहन्छौँ, सबैलाई हामी बराबरी चाहन्छौँ, तपाईँ तपाईँको थान कहाँ बस्नुहोस्, बेलायत बेलायतको थान कहाँ बस्नुहोस् भन्नु पऱ्यो नि त।
अब उसले गराइदिएको आन्दोलनबाट जन्मेको सरकारले त्यो भन्ला त भन्ने आशंकाहरू जन्मिएको छ। म आउँछु, यो विषय लिएर आउँछु, कता जाँदैछ देश, यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। कता जाँदैछ देश यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ पुष्पलाल अध्ययन समाजका अध्यक्ष लोक कृष्ण भट्टराई र पूर्व राजदूत प्रधुम्न शाहसँग। ल, विश्लेषण के हुन थालेको छ भने अघि यहाँले भन्नुभयो अमेरिकाको जुन वर्ल्ड अर्डरको ऊ लिडर थियो अब त्यो भत्किया छ। अहिले डोनाल्ड ट्रम्प जे गरिरहेका छन्, साम्राज्यवाद भनेको त्यही हो। साम्राज्यवादले आफ्नो फाइदाका निमित्त अन्त जेसुकै होस् जसरी हुन्छ, जस्तै ट्यारिफ वार जसरी भएको छ नि, भारतसँग लामो समय राम्रो सम्बन्ध थियो, नीति त एउटै रहेछ, उच्च ट्यारिफ लगाइदिएछ, त्यसले सशङ्कित भएको छ सबै मुलुकहरू होइन। आर्थिक स्थिति कहाँ पुग्ने हो, विश्व अर्थतन्त्रको यो एउटा हुन्छ नि, यो वर्ल्ड अर्डर भनिन्छ नि, इकोनोमिक अर्डर नै के हुने हो भनेर आशंकाहरू गर्न थालेका छन्। त्यो बेलामा तपाईँ हामी कसै कोही सुरक्षित छैन क्या होइन। कोही कुनै मुलुक मानवताका आधारले सुरक्षित होला त भनेर हेर्नुहोस् त, प्यालेस्टाइनमा के भयो, भोके बालबालिका मरे, कसैलाई चासो चिन्ता भयो? हामीलाई माया गरेर संसार सभ्यतर्फ उन्मुख छ, केही होला, लोकतन्त्र बचाउनको लागि कसले केही गर्दा भन्ने। अब नयाँ प्रविधि अहिले इन्टरनेट र एआईको जमानामा पश्चिमा लोकतन्त्र आफै धरापमा छ भन्ने कुरा आइरहेछ। पश्चिमा लोकतन्त्रका मूल्य मान्यताहरू, मानव अधिकार, प्रेस स्वतन्त्रता लगायतका कुराहरू आफै कोल्याप्स हुँदैछ। यो बेलामा मानव सभ्यतै कता पुग्ने हो भन्ने स्थितिमा हाम्रो असंवेदनशीलता हाम्रै राष्ट्रप्रति यति धेरै किन बढिराखेको छ भन्ने जिज्ञासा उठ्न थालेको छ क्या। नेता भन्नेहरूको, बुद्धिजीवी भन्नेहरूको, म चाहिँ ठुलै घगडा नै हुँ भन्नेहरूको पनि त्यो असंवेदनशील देख्दा हामीलाई चाहिँ आपत्तिजनक लाग्न थाल्यो। कुरो के हो, यहाँलाई के लाग्छ?
तपाईँले भनेको कुरा एकदम सही हो। हेर्नुहोस्, अब मैले अघि पनि भने एउटा विश्वको अवस्था हामीले हेर्दाखेरि, हामी आफू देशभित्र हेर्दाखेरि क्षेत्रीय परिवेश के छ, विश्वको परिवेश के छ, त्यसको प्रभाव कति छ, मार कति छ, त्यसको रिपर्कसनहरू कति छ, त्यसले छिमेकी राष्ट्रहरूलाई खलबलाएर छिमेकी राष्ट्रहरू को कतातिर गइरहेका छन् होइन, उनीहरूको नियत के हुनसक्छ हामीपट्टि होइन। पहिलेको जस्तो अब भारतले नेपाललाई सहयोगै गरिरहेको छ भन्ने कुरा भएन। हेर्नुहोस्, उनीहरू आफ्नो हितै हेर्न थाले, चिनले पनि आफ्नो हित हेर्छ, अमेरिकाले आफ्नो हित हेर्छ, त्यसको आफ्नो हित हेरेर कति अब उनीहरूको एउटा लेजिटिमेट राइट भन्छ नि, उनीहरूले चासो राख्न सक्ने एउटा पहिले पनि हामी जायज स्वार्थसम्मलाई हामीले हेर्न सक्ने कुरा भने नि, अघि मैले भने मेरो आँगनमा धुवाँ लाएर तपाईँ घरतिर गएको छ भने त्यो धुवाँसम्म गाह्रो पऱ्यो ल भनेर पञ्चायती कामसम्म भयो।
नहुन सक्छ। हो, जायज स्वार्थ भनौँ न उनीहरूको।
तर म कहाँ मेरो आँगनबाट तपाईँलाई खतरा हुने किसिमको कुनै हुन्छ भने तपाईँले अवश्य सहनुहुन्न, त्यसको मार चाहिँ नि।
हो, यहीँनिर है त। ल एकछिन है त, शङ्का भन्छु म। जेनजी आन्दोलनमा देखिएको टिओबी समूह होइन, टिबेटियन ओरिजिनल ब्लड भन्ने किसिमबाट यसको व्याख्या भइरहेछ, यसको भइरहेको छ। र त्यसले चाहिँ फ्री तिब्बतको नारा अथवा यो नेपाली भूमिलाई तिब्बत स्वतन्त्रताका निमित्त प्रयोग हुन्छ भन्ने आशंका एउटा। अर्को चाहिँ यो सरकारलाई दलाई लामाले दिएको शुभकामना, एकदम दुर्लभ शुभकामना, बधाई शुभकामना होइन, त्यसले गर्दाखेरि चाहिँ नेपाली भूमि हुन त हिजो पनि नभएको होइन, काङ्ग्रेस एमालेकै सरकार हुँदा पनि जावलाखेलको एकान्तको नाममा फ्री तिब्बतियनहरूले गरेको कार्यक्रममा अमेरिकी ठुलै होइन सायद राजदूत लगायत राज्यमन्त्री स्तरको व्यक्ति नै नेपाल आएर त्यहाँ सहभागिता भएको अवस्था थियो।
बधाई। राजदूतै गएको नि, राजदूतै गएको थियो।
यो संवेदनशीलता झन् खुल्लै आम रूपमा बढिराखेको छ। त्यसमा चाहिँ अब सरकारै त्यसका निमित्त बन्यो भन्ने आशंकासम्म हुन थालिसकेपछि त अनि उत्तरी छिमेकी चिनको के होला स्थिति?
अब त्यो शङ्काको कुरामा म अझ पनि अब हामीले करेक्सन गर्न सक्ने स्थिति नभएको भन्न सक्दिनँ म। शङ्का अब अवश्य चिनले सुन होइन, चिन पनि चिनले आफ्नो अघि भने नि,
होइन, चीन भित्रभित्र यति चिडिसक्यो कि यहाँको रहेको तिब्बतियन त्यस्ता खालका केन्द्रहरूमा आक्रमणै हुनसक्छ भन्नेसम्म मानिसहरू भन्न थाले क्या, उसै भन्न थाले हो भने।
हेर्नुहोस् अब के छ भने अघिदेखि नै मैले भनिसकेँ, शक्ति राष्ट्रहरूले केही न केही रूपमा आफ्नो सहायतालाई आफ्नो स्वार्थ केन्द्रित सहायताहरू विभिन्न देशहरूमा गरेका छन्, नेपालमा पनि गरिरहेका छ। भारतले गरोस्, चिनले गरोस् वा अमेरिकाले गरोस्, आफ्नो स्वार्थ पनि त्यसमा घुसाएको छ। पहिले पनि के भन्थ्यौँ भने हामी सहायता डोनर ड्रिभन सहायता भन्थ्यौँ नि, जापानले गर्दाखेरि पनि केही होला, जापानको पक्षमा हामीले बोले होइन, त्यो आउँथ्यो।
त्यो त कुटनीतिक आवरणै आउँथ्यो है, अब आवरण त्यागेर आउने भयो क्या खुल्लम खुला।
सुन्नु, अब त्यसमा अब तपाईँले भन्नु खोज्नुभएको कुरा अघि कुरा गर्दाखेरि अब अमेरिकालाई हेर्नुहोस्, बाहिर माथिबाट हेर्दाखेरि अमेरिकाको भारतसँगको सम्बन्ध, त्यति सौहार्द नहुँदै गइरहेको छ।
हो।
सायद त्यो टेम्पोरेरी होला, भोलि फेरि फ्याट प्याचअप होला। क्वाडको मेम्बर अझ पनि छ, भारत पनि छ, अमेरिका नि भए हुनाले भोलि फेरि हात मिलाउन नि सक्छ होइन। अझ पनि भन्दैछ ट्रम्पले भारत मोदी मेरो साथी हो भन्छ, भन्न त होइन, भोलि साथी होला नहोला अर्कै कुरा। चिनको सी जिनपिङ पनि मेरो साथी नै हो भन्छ, तर ऊ लगाइराखेको छ होइन। त्यसकारण यी सबै अवस्थालाई हेर्दाखेरि हामीले के गर्नुपर्छ त भने हामीले यो परिवेशमा सबैतिरबाट सबै अहिलेको तिब्बती शरणार्थीको कुरा गर्दाखेरि पनि तिब्बती शरणार्थी 40-50 हजार कति छ, त्यो ऊ नभएर बसेकाहरू रजिस्टर मात्र भएर बसे UNHCR अन्तर्गत भएको छ के अरे। पहिले 1962मा लडाइँ हुनासाथै 2 लाख जति धर्मशाला इन्डियामा थियो होइन, दलाई लामा सहितै उतै थियो। अब उसको अब बधाई सन्देश पनि आयो। अब
त्यस कारण यो सरकारप्रति आशंका के भइरहेछ भने यो तिब्बतीयनहरूको पक्षमा चीनको विपक्षमा बनेको सरकार र नेपालै त्यो दिशातर्फ जाँदैछ भनेर आशंकाहरू हुन थाल्यो भने यो आशंका त राष्ट्रहितको निमित्त गलत हो नि त।
अलिकति पर्दा अलिकति ऊ चाहिँ नि होइन आशंका भने होइन,
यो त्यो यस्तो हुनु हुँदैन नि, यो आशंका दूर हुनुपर्छ।
यो सुन्नु न, अवश्य हो, अवश्य यो राष्ट्रको हितको पक्षमा छ, तर यो हो भन्दै हामी तर्सिराख्न पर्ने छैन।
एकदम ठुलो
यसलाई चेक सुन न, हामीले निरूपण
होइन, तर्सिने होइन, यसलाई त निरूपण गरेर हामी स्पष्ट बनाउन चाहन्छौँ, सरकारलाई पनि सोधिरहेका छौँ।
होइन, निरूपण त हामीले पहिले खाम्पा विद्रोही गर्दाखेरि हामीले निरूपण गरेनौँ, सुन्नु न होइन।
होइन, त्योभन्दा फरक छ नि त अहिलेको परिस्थिति भनेको।
त्यो भने चिनको विरुद्धमा भएका कारबाही जुन छ त्यो खाम्पा पनि त अमेरिकन सहायताबाट सञ्चालित थियो त्यो बखना होइन।
मुस्ताङमा त हतियार नै आयो भन्ने कुरा छ
त्यस कारण
हो त नि, मङ्दीलाई
नि होइन।
त्यो बखना पनि निरूपण भयो नि, त्यस्तो किसिमको अवस्था त आइसकेको छैन अहिले।
मारिएको हो नि
त्यही पनि जुन कुरा देखिने गरेर उनीहरूले अब तिब्बती शरणार्थीहरूलाई सहायता यताउति बा उसमा चाहिँ नि के अरे गुम्बा सुम्बामा कुरा नै आइराखेको छ सबै कुरा।
त्यता उन्मुख छ, त्यता उन्मुख छ भन्छन्।
अब सरकारले चाहिँ नि यसमा सतर्कता रहेर यो कुनै पनि हाम्रो देशको हाम्रो छिमेकी राष्ट्र
होइन होइन, मैले यो आजदेखि सुरु भएको विषय होइन, आज चाहिँ सतहमा देखिया मात्रै हो। काठमाडौँको वरिपरिका डाँडाहरू हेरौँ न,
गुम्बाहरू।
भव्य भव्य त्यो डाँडामा भव्य भव्य गुम्बाभित्र के हुन्छ त्यसमा आशंका गर्छन् चिनिया साथीहरू। त्यो स्पष्ट बनाउने एउटा छिमेकीको नाताले नेपाल सरकारको जिम्मेवारी हो कि होइन, थियो कि थिएन हिजोदेखि नै क्या। र आज जुन सपाट ढङ्गबाट दृश्यमा देखिन थालेको छ होइन, तिब्बतको आफ्नो स्वतन्त्रताको लडाइँ होला के होला त्यो आफ्नो ठाउँमा होला क्या, तर नेपाली भूमि छिमेकीहरूको विरुद्धमा प्रयोग हुनु भएन। न त चिनको भूमि नेपालको विरुद्ध प्रयोग हुनुभयो, न त भारतको भूमि नेपालको विरुद्ध प्रयोग हुनु पऱ्यो, न नेपालको भूमि भारत र चिनको विरुद्ध प्रयोग हुनु पर्यो क्या।
त्यो हुन भएन, त्यो त अवश्य भएन होइन। त्यो हाम्रो
त्यो चाहिँ स्पष्ट हुनु परेन हामी यसमा।
पऱ्यो
स्पष्ट छ, हाम्रो परराष्ट्र नीति पनि त्यसमा स्पष्ट नै छ होइन।
अनि
त्यसकारण चाहिँ हाम्रो असंलग्नताको कुराहरू भयो।
व्यवहारमा स्पष्ट नदेखेरै सोध्नु पऱ्यो नि त एम्बेसडरज्यूलाई।
अब त्यसमा सरकारले अलिकति कहिलेकाहीँ तलमाथि यताउति इन्फ्लुएन्स परे जस्तो भयो, आशंका भयो भने सरकारमा मैले अघि भने नि सरकार आफैमा सक्षम छ होइन, त्यो शान्ति सुरक्षा गर्नमा छ, तर त्यो पुगेन भने पनि अन्य विज्ञहरूसहितको सबैको सहायता लिएर सबै पक्षीय एक किसिमको यो के छ भने भित्रभित्र पो त दल गुट सुट हुन्छ, तर बाहिरको कुरा गर्दा त एउटै नेपाल गर्नु पर्यो।
एउटै हुनुपर्ने हो तर हुँदैन।
अब भारतको कुरा गर्नुहुन्छ भने तपाईँ म कति प्रधानमन्त्रीहरूलाई लिएर भारतमा जान्छु, भारतमा जाँदाखेरि सरकार पक्ष प्रधानमन्त्री जो छ उसँग जे कुरा गरिन्छ त्यो विपक्षी दलको नेतालाई मैले फेरि प्रधानमन्त्रीलाई लिएर गएर मैले प्रचण्डजीलाई लगेँ, माधव नेपाल, गिरिजाबाबु सबलाई लगेँ। म भारत महासभाको प्रमुख हुँदाखेरि उहाँसँग कुरा गर्न जाँदाखेरि त्यो विपक्षी दलको नेता आडवाणीसँग जाँदाखेरि उसको बोली र सरकारको बोली एउटै हुन्छ, त्यो हुनु पर्यो होइन।
पनि एउटै हुन्छ, यहाँ पनि त्यही हुनुपर्छ।
राष्ट्र त एउटै हो नि त होइन,
राष्ट्रको कुरा आउँदाखेरि सबै पक्षको कुरा एउटै हुनु पर्यो।
एउटै हुनु पर्यो। तर यहाँ के भएको छ भने यहाँ आउँछ, तपाईँ त अलिकति कम्युनिस्ट पृष्ठभूमिको मान्छे होइन त,
हजुर भन्नुहोस्।
अनि नेपालमा चाहिँ के ठान्छन् भने कम्युनिस्ट नाम राखिदिइसकेपछि आफ्नो दलको नाम कम्युनिस्ट राखिदिनुपर्छ, चिनले चाहिँ सधैँ मलाई एउटै ढङ्गबाट हेर्छ भन्ने यहाँ बुझाइछ क्या। कम्युनिस्ट भएपछि चिनको नजिक, डेमोक्रेट भन्ने चाहिँ भारतको नजिक भन्ने बुझाइछ क्या।
त्यस्तो गलत हो त्यो बुझाइ, त्यो बुझाइ गलत हो। चिनले त तपाईँलाई म भन्छु, चिनले तपाईँको चाहिँ के भन्छ 2016 सालमा, तपाईँलाई इन्ट्रेस्टिङ कहानी 2016 सालमा चिनिया कम्युनिस्ट पार्टीको 8औं महाधिवेशनमा प्रतिनिधिमण्डल जाँदाखेरि त्यति बेला केशरजङ रायमाझीको नेतृत्वमा 3जना मान्छे प्रतिनिधिमण्डल, नेपाल कम्युनिस्ट पार्टीको प्रतिनिधिमण्डल गयो।
विक्रम सम्मत।
केशरजङ रायमाझी जनरल सेक्रेटरी थिए, दोस्रो वरीयता क्रमको पुष्पलाल हुनुहुन्थ्यो, तेस्रो PB Malla polit bureau member. जाँदाखेरि तपाईँको चाहिँ माओसेतुङसँग चिनिया कम्युनिस्ट पार्टीले के गरेछ भन्नुहुन्छ भने छिमेकी देशका पार्टीहरूलाई चाहिँ 11 मिनट माओसेतुङले टाइम दिने, अनि छिमेकीभन्दा बाहेकलाई चाहिँ 7 मिनट टाइम दिने भनेर निर्धारण गरेको रहेछ क्या। छिमेकी भनेको 14वटा देश पर्दो रहेछ चिनको छिमेकीहरू, भूगोल जोडिएको।
भूगोल जोडिएको।
त्यसमा पनि नेपाल भनिसकेपछि चिनियाहरू किनभने भृकुटीदेखि अरनिकोदेखि एउटा रिलेसन भएको, फेरि बुद्ध धर्मको प्रचार भएको, फेरि फासियान पनि आएको, अनि यी सबै कुरा चिनिया त्यो चिन्दुफू भन्नेले चाहिँ नेपाल आएको, अनि यी सबै कुराहरू चाहिँ चिनियाहरूलाई नेपाललाई खुब मान्ने, नेपाली सभ्यतालाई मान्ने, गौतम बुद्धलाई मान्ने भएको हुनाले 15 मिनट टाइम दिनुभएको छ उहाँले, माओसेतुङले। सुन्नुहोस्, टाइम दिँदाखेरि तपाईँको नेपालको शाह वंश देशभक्त छ, राजासँग मिलेर काम गर्नुपर्छ तपाईँहरूले भन्नुभयो अरे क्या माओसेतुङले, कम्युनिस्टलाई माओसेतुङले क्या, यसरी बुझ्नु नि तपाईँ भन्दाखेरि।
कम्युनिस्टहरूलाई है।
अनि कुन मार्क्सवादको कहाँ लेखा छ राजा राजतन्त्र, तपाईँ चाहिँ जनगणतन्त्र घोषणा गर्ने, यहाँ पनि चिङ वंश र पिङ वंशलाई किन राख्नु भएन भन्ने प्रश्न त्यहाँ चलो भनेर हामीलाई पुष्पलालले क्लास लिनुहुन्थ्यो क्या, बुझ्नुभयो। त्यसले गर्दा चिनियाहरू चाहिँ के छ भने वान गभर्मेन्ट, उनीहरूले चाहिँ यो वा यो शाह वंशलाई अति विश्वास गरेका हुन् माओसेतुङदेखि, बुझ्नुभयो नि। त्यसैले कम्युनिस्ट र काङ्ग्रेस भन्ने होइन, होइन पख्नुहोस् न।
अब शाह वंश ल्याउनु त भन्छ नि
अब शाह वंश त भए पो ल्याउनु, के ल्याउनुहुन्छ र? अब एउटा ज्ञानेन्द्र बाँकी अलि
अनि जेनजीको शाह वंश ल्याउने आन्दोलन छ नि त, जेनजी रोयलहरू छ नि त यहाँ।
होइन होइन, त्यो त होइन। शाह वंश ल्याउँदा कसलाई ल्याउने भन्ने प्रश्न पनि छ फेरि, को आउँछ र?
अब उत्तराधिकारी ज्ञानेन्द्र हुनुहुन्न भने ज्ञानेन्द्र शाह,
होइन, ज्ञानेन्द्र त वेदको राजा, वेदमा त फेरि राजाको जेठो छोरो मात्रै राजा हुन्छ भन्छ, भाइ त हुँदैन नि फेरि।
तर वंश धान्ने कोही पनि नभएको जस्तो हुनु त।
यो त भने काकताली किन छैन? वीरेन्द्रको नातिनी छ नि, ल्याउनु नि त्यसो भए, त्यसरी ल्याउनु छैन। अहिले त्यो छुट्टै तर्क नगरौँ न हामी। भन्न खोजे मतलब चिनले कम्युनिस्ट र काङ्ग्रेस भन्दैन क्या, कसैले पनि भन्दैन। फरेन पोलिसीमा तपाईँको चाहिँ जुन सरकार छ त्यो सरकारले गर्ने हो। त हाम्रो यहाँका मान्छेले पनि तपाईँले जुन अघि आशंका गर्नुभयो त्यो आशंका छँदैछ। अब सुशीलाजीले पनि के भन्नुभयो, हामी एक चिन नीतिको प्रतिबद्ध छौँ त भन्नुभयो नि चाइनिज राजदूतसँग, भन्न त कर लाग्यो नि उहाँलाई। अब त्यसरी उहाँ चाहिँ न्याकेट रूपमा आउनुहुन्छ जस्तो मलाई लाग्दैन। आउनुभयो भने तपाईँको चाहिँ बडो अप्ठ्यारो पोजिसन हुन्छ नेपालमा, त्यसरी चाहिँ आउनुहुन्न मलाई विश्वास छ।
को न्याकेट रूपमा नआउने भनेको?
होइन, अहिले जस्तो भनौँ न, दलाई लामाले चाहिँ बधाई दियो उहाँलाई होइन, अघि तपाईँले टिओपीको कुरा उठाउनुभयो, ती सबैलाई कारवाही गर्नुपर्छ सुशीलाले।
हो।
ती जेनजी आन्दोलनमा जसरी चाहिँ गोली हान्नेलाई कारवाही गर्ने जुन आयोग गठन गर्नुभएको छ नि, अनि यो सारा
कसरी कारवाही गर्ने भने उहाँले बनाइदिए सरकार, यो उनीहरूले बनाइदिए सरकार भन्ने कुरा आइरहेछ।
होइन होइन होइन, उनीहरूले कसरी बनाउँछ?
कस्तो कुरा गर्नुहुन्छ तपाईँ?
त्यो आगो लाउनेले बनायो र?
ए बाबा, अहिले जो जो मन्त्री भएका छन् नि उनीहरूको सम्बन्ध हेर्दै जाने भने व्यक्तिगत सम्बन्ध कसैको बारबारा फाउन्डेसनसँग हिजो पैसा लिएर काम गरिराखे कोही, कसैको सम्बन्ध चाहिँ ओपन सोसाइटीको जर्ज सोरेसको कुरा आइराखेको छ, कतिपयको अब फ्री टिबेट मुभमेन्टमा भएकाहरूले फन्डिङ गरेका कुराहरू आइरहेको छ, सुदन गुरुङ कुराहरू आइरहेको छ होइन। यो त व्यक्तिगत कुरै होइन नि, यो राष्ट्रलाई असर गर्छ भने एक एक छानबिन गरेर जनताले यो विषयमा के हो सरकारको धारणा र यथार्थ के हो जान्न पाउनु पर्यो क्या।
होइन, पख्नुहोस् पख्नुहोस् न, होइन, छानबिन गरेर ल्याउनु पर्यो उहाँले, जनता चनाखो भएर बस्नु पर्यो।
तर यो सरकारले कसरी ल्याउँछ भने यो सरकारकै व्यक्तिहरू कोही न कोही त्यस्ता
ल्याउँदैनन् भने जनता चनाखो भएर बस्नु पर्यो होइन। जनताले पनि आफ्नो देश बचाएको छन्, संसारमा तपाईँलाई लडाइँ भएको छ, के भएको छ, सारा छ, देश त बचाएको छ नि धेरै जसो होइन। तपाईँको त आफ्नो जस्तो युरोपकै कुरा इतिहास हेर्दा पनि कति कत्लेआम भएको छ, रुसकै इतिहास कति कत्ले, यहाँ पनि अहिले गराउन खोजे भूराजनीतिक हिसाबले यहाँ प्रवेश गरिरहेका छन्।
कता जाँदैछ देशको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ पुष्पलाल अध्ययन समाजका अध्यक्ष लोक कृष्ण भट्टराई र पूर्व राजदूत प्रधुम्न शाहसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभिन्युज खबर एचडी। हवस् त, नमस्कार।